हालेलुया, हालेलुया। यहाँ सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। ओके, हामी वचनको प्रार्थनाहरू पनि भइसकेको छ, हाम्रो नानीहरू पनि आफ्नो क्लासतर्फ गइसकेका छन्। अनि तपाईँ र मेरो घडीमा 12 बजेर 56 मिनट गएको छ। म सकभर छिटो छिटो बोल्ने प्रयास गर्छु, तर छिटो बोल्दाखेरि सायद नबुझ्नु होला भनेर अलिकति कहिलेकाहीँ बिस्तारै बोल्दाखेरि अलिक धेरै लामो समय पनि जान सक्छ। तर हामी आज समयमै सबै कुरालाई सिद्ध्याउने प्रयास गर्नेछौँ। सबैको फोन छ नि, तपाईँको फोन देखाउनुहोस् त मलाई। तपाईँहरू कसको फोन छ, फोन देखाउनुहोस् त यसरी। छैन कि क्या कतिजनाको? अलिकति रिलेटेड छ, त्यही भएर म तपाईँलाई यहाँ बताउन खोज्दैछु क्या। फोन यसो देखाउनुहोस्, तपाईँको नयाँ नयाँ छ भने पनि देखाउनुहोस् है, पुरानो छ भने पनि देखाउनुहोस्। अहिले सकभर सबैजनाको हातमा फोन हुन्छ, अनि फोन बिना लगभग लगभग नानीहरू त के ठुलो मान्छे पनि बस्न सक्दैन हत्तपत्त। अहिले आजको वचनको शीर्षक चाहिँ म के राखौँ के भनौँ भनेर गर्दै गर्दाखेरि मलाई अलिकति वचनलाई अलिकति अर्को तरिकाले, व्याख्यात्मक तरिकाले लेख्दाखेरि चाहिँ स्टे इन the tower भन्ने एउटा फ्रेज मलाई मन पर्यो। अनि यो वचनलाई नै आज हामी सुन्न गइरहेका छौँ। हामी सबैको फोन छ, अनि यो फोनमा सायदै तपाईँहरूले सर्भिस हाल्नु भएको छ होला, अनि त्यो फोन आउनको लागि चाहिँ कुनै न कुनै क्यारियरको सर्भिस त्यहाँनिर चाहिन्छ, चाहे त्यो AT&T होस्, चाहे भराइजन होस्, चाहे लाइका मोबाइल होस्, चाहे के के हुन्छ अरू, क्रिकेट होस्, जी मोबाइल के के अरे, विभिन्न किसिमको क्यारियर भए तापनि तपाईँ कुनै न कुनै क्यारियरको एउटा सिम लगाएर यहाँनिर नेटवर्क हुनुपर्छ तपाईँको, अनि मात्र तपाईँको फोनले चाहिँ तपाईँले चाहनु भए अनुसारको कल गर्दाखेरि कल लाग्ने, तपाईँको फोन चल्ने, अथवा तपाईँले त्यसलाई सठिकसँगले प्रयोग गर्न सक्नुहुन्छ। अनलाइनको कुराहरू तपाईँले त्यहाँनिर खोल्नको लागि पनि तपाईँलाई त्यहाँनिर नेटवर्क चाहिन्छ, त्यहाँ सर्भिस चाहिन्छ। धेरैचोटि क्रिस्चियनहरूको सबैभन्दा ठुलो अहिलेको दिनमा भइरहेको समस्या के छ भने हामी आशिष खोज्छौँ, हामी आशिष पाउन खोज्छौँ, आशिषको चाहना गर्छौँ, तर प्रभु बिना नै। यसो सोच्नुहोस् त, घरिघरि सोच्दाखेरि ठिकै पनि हो कि जस्तो लाग्छ तपाईँलाई। त्यो चाहिँ कसरी भन्दाखेरि चाहिँ हामी प्रभुको उपस्थितिमा, प्रभुको योजनामा भन्दा पनि कहिलेकाहीँ हामी आफ्नो योजनामा हाम्रो विवेकलाई हामीले प्रयोग गरिरहेका हुन्छौँ, अनि हाम्रो प्रयासमा हामी आशिष खोज्न, आशिष पाउन खोजिरहेका हुन्छौँ। मलाई गलत इन्टरप्रेट नगर्नुहोस्, तर तपाईँलाई म यसको केही बुँदागत, केही बाइबलीय उदाहरणद्वारा पनि तपाईँलाई म यसलाई बुझाउने प्रयास गर्नेछु। अनि स्टे इन the tower भनेको चाहिँ एक्ज्याक्टली तपाईँ र म जबसम्म एउटा कुनै पनि फोनको टावरको रेडिएसनभित्र छौँ, त्यो अवधिभरि चाहिँ हाम्रो फोनले काम गर्छ। तर जहाँ टावरको एउटा रेडिएसनले भेट्दैन, त्यो नभेटेको ठाउँमा तपाईँ र मेरो फोनमा नो नेटवर्क भनेर आउँछ, नो सर्भिस भनेर आउँछ, अथवा SOS भनेर आउँछ। त्यहाँनिर तपाईँ र मेरो फोनले गर्नुपर्ने काम गरिरहेको हुँदैन। हामी त ट्रक ड्राइभर, तपाईँ पनि ड्राइभर, सबैजना कहिलेकाहीँ यात्रा गर्नुहुन्छ। बाटोमा हिँड्दै गर्दा कहिलेकाहीँ यस्तो खालको अवस्थामा हामी पुग्छौँ, ठाउँमा पुग्छौँ, कम्पनीमा पुग्छु म है, त्यहाँनिर मेसेज लेख्नुपर्छ डिस्प्याचरलाई, म यहाँ आइपुगेँ, अथवा त्यहाँनिर नम्बर मिल्दैन पिकअप गर्ने, अर्को नम्बर चाहियो भनेर कल गर्नुपर्छ। फोनमा नेटवर्क हुँदैन, कसै गर्दा पनि फोन जाँदैन, सम्पर्क नै हुँदैन। जब सम्पर्क हुँदैन, मैले भन्नुपर्ने कुरो उसले बुझ्दैन, उसले भन्ने कुरो मैले बुझ्दिनँ। जब हाम्रो आत्मिक जीवन, जब हाम्रो जीवन चाहिँ परमेश्वरको उपस्थितिबाट, परमेश्वरको टावरको एउटा सिग्नलबाट, जब हामी परमेश्वरको वचनको दायराभित्रबाट जब हामी कहिलेकाहीँ अलिकति परतिर जान्छौँ नि, परमेश्वर र तपाईँ र मेरो सम्बन्ध के हुन्छ? अलिकति डिस्कनेक्ट, नो सर्भिस आउन थाल्छ त्यहाँदेखि चाहिँ।
तपाईँको न प्रार्थना सुरु हुन्छ, न तपाईँको प्रार्थना सुनाइ हुन्छ, न परमेश्वरको आशिष तपाईँ भएको ठाउँमा आइपुग्छ। त्यहाँ के भइरहेको छ? कनेक्सन भइरहेको छैन। अनि थुप्रोजना जसले बाइबलमा पनि हामी पाउँदछौँ, परमेश्वरसँग त्यो कनेक्सन टुटेको कारणले गर्दाखेरि उनीहरूको जीवनमा ठुलो विपत्तिहरू आएको तपाईँ र मैले हेर्न सक्छौँ। हितोपदेशको पुस्तक 18 अध्यायको 10 पदले भन्छ, परमप्रभुको नाउँ बलियो धरहरा हो, धर्मीहरू त्यहाँ दगुडेर सुरक्षित हुन्छन्। यो कुन संशोधन हो, तर मैले अनलाइनबाट यसलाई निकाल्दैछु। हामी प्रभुलाई विश्वास गर्ने व्यक्तिहरूले सबैभन्दा प्रमुख कुरा चाहिँ हाम्रो दिमागमा के राख्नुपर्छ भन्दाखेरि चाहिँ, जबसम्म म परमेश्वरको उपस्थितिमा छु म सुरक्षित छु। जबसम्म म परमेश्वरको उपस्थितिमा छु तबसम्म मेरो जीवनमा परमेश्वरले राख्नुभएको योजनाभित्र छु। परमेश्वरले दिन खोज्नुभएको आशिष पाउने हकदारको रूपमै छु भनेर हामीले बुझ्न सक्छौँ। तर जुन पल हामी परमेश्वरको उपस्थितिबाट बाहिरिन्छौँ नि, जुन पल हामी परमेश्वरको उपस्थितिबाट बाहिर गई पठाउँछौँ नि, त्यतिखेर हाम्रो जीवनमा परमेश्वरको योजना पनि हराउँदछ, परमेश्वरको उपस्थिति हराउँदछ। अनि त्यो हराउँदै गर्दाखेरि चाहिँ तपाईँ र मेरो आत्मिक जीवन चाहिँ डेन्जर जोनमा घुमिरहेको हुन्छ प्रियहरू। जब तपाईँ र म परमेश्वरको उपस्थितिबाट बाहिर निस्किन्छौँ नि, त्यो निस्किँदै गर्दा चाहिँ तपाईँ र मलाई चाहिँ दुष्टहरूको योजनाभित्र हामी रोमलिरहेका हुन्छौँ। दुष्टहरूले, किनभने बाइबलले प्रत्यक्ष रूपमा भन्दछ, किनभने दुष्ट चाहिँ गर्जने सिंह जस्तै ऊ चाहिँ कसलाई भेटौँ र उसलाई खाउँ, उसलाई न्याकौँ भनेर चाहिँ ऊ चाहिँ चारैतिर एटेम भएर एकदम होसियार गरेर भा यता पाउँछु, भा यसलाई पो पाउँछु कि, भा उसलाई पो पाउँछु कि भनेर खोजिरहेको हुन्छ। तपाईँ र मेरो व्यक्तिगत जीवनमा जुनै पनि कुरा तपाईँले सोच्नुहोस्, दुष्टले हामीलाई कसरी प्रयोग गर्छ, दुष्टले हामीलाई कसरी कन्ट्रोल गर्छ भन्दाखेरि चाहिँ नि, तपाईँ र मेरो जुन कुरामा कमजोरी छ नि, तपाईँ र म जुन पक्षमा, जुन ठाउँमा हामी कमजोरी छौँ नि, त्यो कमजोरीलाई उसले प्रयोग गरिरहेको हुन्छ अनि हाम्रो जीवनमा समस्याहरू ल्याइरहेको हुन्छ प्रियहरू। अब यो टावर भनेको चाहिँ एउटा तपाईँले यसरी बुझ्नुहोस् कि यो टावर भनेको चाहिँ सुरक्षा हो। जबसम्म हामी टावरभित्र छौँ तबसम्म हामी सुरक्षित छौँ। जसरी हाम्रो नेटवर्कभित्र, जसरी हाम्रो त्यो टावरको रेडिएसनभित्र हाम्रो फोनले काम गर्छ, परमेश्वरको टावर भनेको चाहिँ परमेश्वरको वचनभित्र हामी, परमेश्वरको उपस्थितिभित्र हामी जबसम्म छौँ तबसम्म हामी सुरक्षित नै हुन्छौँ। तर जब हामी परमेश्वरको वचनबाट बाहिर निस्किन्छौँ भनेदेखिलाई चाहिँ हाम्रो असुरक्षित समय चाहिँ हाम्रो सुरु हुन्छ। टावर भनेको तपाईँ र मेरो निम्ति संरक्षण हो। टावर भनेको तपाईँ र मेरो निम्ति चाहिँ निर्देशन हो। अनि टावर भनेको चाहिँ परमेश्वरको उपस्थितिमा बस्नु भनेको चाहिँ उहाँको सुरक्षा, उहाँको प्रेम अनि उहाँको योजनाभित्र हामी रहिरहनु हो। सबैले आमेन भनौँ त। परमेश्वरको वचनभित्र, परमेश्वरको उपस्थितिभित्र रहनु भनेको चाहिँ के रहेछ? त्यो चाहिँ उहाँबाटको हामीले सुरक्षा पाइरहेको, उहाँको प्रेमलाई अनुभव गरिरहेको अनि उहाँको योजनाभित्र हामी रहिरहेको भनेर बुझ्न सक्दछौँ प्रियहरू। तर दुःखको कुरा, धेरैजनाले यो कुरा नबुझेको कारणले गर्दाखेरि टावरदेखि बाहिर, नेटवर्कदेखि बाहिर, परमेश्वरको वचनदेखि बाहिर, परमेश्वरको योजनादेखि बाहिर जाँदै गर्दा के हुन्छ? उसको जीवन भत्ताभुङ्ग, छत्ताछुल्ल भइरहेको अनुभव गरिरहेको हुन्छन्। यदि हाम्रो जीवनमा हामीले त्यो खालको मरुभूमि अथवा हामीलाई त्यो खालको किसिमको मनमा अशान्ति, बेचैनी, जहिले तहिले चिन्ता फिक्री, कुनै पनि कुराले हामीलाई ग्रसित बनाइरहेको छ भने हामीले यो कुरा बुझ्नु जरुरी छ, कतै न कतै हाम्रो आत्मिक जीवनमा फोनमा जस्तै परमेश्वरको नेटवर्क हराउन सुरु गर्यो भनेर। किनभने जब तपाईँ र म चाहिँ परमेश्वरभित्र हामी डेडिकेटेड भएर जबसम्म हामी बाँचिरहेका हुन्छौँ, हिँडिरहेका हुन्छौँ, हर दिन प्रार्थनामा, सङ्गतिमा, वचनमा, परमेश्वरलाई मनपर्ने कुरामा जबसम्म हामी घुमिरहेका हुन्छौँ तबसम्म हाम्रो अनुहारमा पनि त्यो किसिमको कुनै पनि किसिमको चिन्ता फिक्री आइरहेको हुँदैन, दिमागमा त्यो कुरा आइरहेको हुँदैन। तर जुन समय हामी त्योदेखि बाहिर जान्छौँ नि, त्योदेखि बाहिर जाने बित्तिकै हामीलाई एउटा दुईटा गर्दै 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 के गर्छ, धेरैवटा समस्याले गाँजो थालिरहेको हुन्छ। अनि हामीलाई चर्च आउन पनि त्यहाँदेखि चाहिँ हामीलाई बहाना सुरु हुन्छ। हामीलाई चर्च आउन पनि साह्रो पर्छ तपाईँलाई, किनभने त्यो मौका त हामीले अलरेडी आफै दिएका छौँ। परमेश्वरको उपस्थितिमा आउनसम्म पनि बहाना सुरु हुन्छ त्यतिखेर। हामी बाइबलको केही घटनाहरूलाई हेरेर हामी गर्नेछौँ। सायदै सुरुमा हामी योनाको जीवन तपाईँ सबैले चिन्नुहुन्छ योना भनेर है, चिन्नुहुन्छ नि योना भनेर नि तपाईँले चिन्छ है। योना एकजना परमेश्वरलाई मनपर्ने व्यक्ति, प्रभुलाई प्रेम गर्ने व्यक्ति थिए। म तपाईँलाई केही खण्ड पढेर सुनाउँछु। योनाको पुस्तक 2 अध्यायको 1 देखि उँधो हामी हेर्नेछौँ। योनाले माछाको पेटभित्रबाट परमप्रभु आफ्ना परमेश्वरलाई प्रार्थना गरे। यो कहानी तपाईँलाई म भन्दिनँ के भयो, योनालाई परमेश्वरले कहाँ जानु भन्नुभएको थियो, के जिम्मेवारी दिनुभएको थियो, प्रचार गर्नु भन्ने कुरा। किनभने त्यो ठाउँमा मानिसहरूको पाप यति विघ्न बढेर गइरहेको थियो, मानिसहरू यति धेरै कुकर्ममा लागेका थिए, परमेश्वरदेखि यति धेरै टाढा, परमेश्वरको नेटवर्कदेखि यति टाढा गइरहेको थिए र परमेश्वरलाई मन परेको व्यक्ति भनेर जिम्मा दिनुभएको, तैँले चाहिँ गएर प्रचार गरे, त्यहाँ गएर मानिसहरूलाई परमप्रभुको क्रोध खनिँदैछ, बरु फर्किआउनुको लागि आह्वान गरे भनेर परमेश्वरले जिम्मा दिनुभएको हुन्छ। अनि त्यो जिम्मालाई चाहिँ उसले, त्यो ठाउँ यस्तो डेन्जर थियो, हामीलाई ठुलो स्टेजमा अगाडि पछाडि बडीगार्ड सेक्युरिटी, तपाईँलाई कसैले केही गर्न नसक्ने ठाउँमा गएर उभिएर प्रचार गर्न सकिन्छ। तर काँचो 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 रिसको एकदमै काँचोहरू हुने क्रिस्चियनहरूलाई त देख्ने बित्तिकै खुकुरी निकाल्ने अथवा भाटा लाएर हान्ने, बडाङ बुडुङ कुटेर खेदाउने खालको गाउँमा गएर तपाईँ र म खुल्लम खुल्ला प्रचार गर्न सक्छौँ? हामीलाई डर लागिहाल्छ। त्यो ठाउँमा पनि योनालाई त्यो ठाउँ सम्झिने बित्तिकै उसलाई के भयो, डर लाग्न सुरु गर्यो। अनि उसले भित्रभित्रै ठक्क गएर चाहिँ एउटा बोटमा चढ्नुपर्ने, एक ठाउँ जानुपर्ने बोटमा चढ्नुपर्ने, अर्को ठाउँको टिकट काटेर पो चढी पठायो उसले त। अनि त्यो पछाडि चाहिँ उसले त्यो जुन चाहिँ जहाजमा उसको कारणले गर्दा पनि अरूले चाहिँ धेरैजनाले दुःख पाएको कुराहरू त्यहाँनिर छ। अनि लास्टमा तपाईँलाई यो सरर भन्दैछु, अनि योनाले चाहिँ माछाको पेटभित्रबाट परमप्रभु आफ्नो परमेश्वरलाई प्रार्थना गरे। तपाईँले यीशुले सिकाउनु भएको प्रार्थना तपाईँले सुन्नुभएको होला, तर यतिखेर चाहिँ योनाले गरेको प्रार्थना परमेश्वरलाई कसरी गरेको थियो त सुन्नुहोस्। तिनले भने, मैले आफ्नो सङ्कष्टमा परमप्रभुमा पुकार गरेँ र उहाँले मलाई जवाफ दिनुभयो। तब त्यो जहाजमा ऊ चढेर अर्को ठाउँमा जाँदै गर्दा चाहिँ के भयो त, आपतकालीन अवस्थामा ऊ पुग्यो, डेन्जर जोनमा ऊ पुग्यो। त्यो डेन्जर अवस्थामा पुग्दै गर्दाखेरि उसले चाहिँ सङ्कष्ट, मलाई चाहिँ अब आपत भयो भनेपछि उसले गुहार गर्यो, परमेश्वरलाई प्रार्थना गर्यो। त्यतिखेर पनि परमेश्वरले यो प्रार्थना चाहिँ सुन्नुभएको छ। तपाईँ र म जस्तोसुकै अवस्थामा, एकदमै अप्ठ्यारो खालको अवस्थामा पुगे तापनि त्यतिखेर पनि तपाईँ र मैले प्रार्थना गऱ्यौँ भने चाहिँ नि परमेश्वरको कान चाहिँ बन्द भएको हुँदैन। आमेन। तपाईँ यस्तो खालको अप्ठ्यारोमा पुग्दै गर्दाखेरि पनि परमेश्वरले तपाईँ र मलाई त्याग्नु चाहिँ भएको हुँदैन। तपाईँले त्यतिखेर रोएर प्रार्थना गर्नुहोस्। तपाईँ त्यतिखेर घुँडामा गएर मैले प्रभु मैले यो दिनसम्म आजसम्म यस्तो गरेँ, यस्तो भयो, म तपाईँलाई प्रार्थना गर्छु प्रभु भनेर प्रार्थना गर्दै गर्दा मान्छे हो भने थपक्कसँगले बोलाउँदा पनि उता फर्किन्छ होला मान्छे हो भने। तर परमेश्वरले जहिले पनि आफ्नो कान चाहिँ खुला राख्नुहुन्छ उहाँलाई पुकारा गर्ने व्यक्तिहरूको निम्ति। अनि त्यतिखेर भन्छ, र उहाँले मलाई जवाब दिनुभयो, चिहानको गहिराईबाट सहायताको निम्ति मैले पुकारे र तपाईँले मेरो क्रन्दन ध्यानसित सुन्नुभयो। तपाईँले मलाई समुद्रको गहिराईभित्र, समुद्रको मुटुभित्रै फालिदिनु भयो र प्रवाहहरू मेरो चारैतिर घुमे। तपाईँका सबै छालहरू र लहरहरूले मलाई डुबाए। मैले भने, म त तपाईँको दृष्टिबाट निकालिएको छु, तैपनि म फेरि तपाईँको पवित्र मन्दिरतिर हेर्नेछु। डुबाउने पानीले मलाई तर्सायो, समुद्रको गहिराई मेरो चारैतिर थियो, समुद्रका लेउहरू मेरो टाउकोभरि बेरिएका थिए। म त डाँडाहरूका फेदीसम्मै तल डुबे, पृथ्वीले मलाई सदाको निम्ति थुनिदियो।
तर हे परमप्रभु मेरो परमेश्वर, तपाईँले मेरो ज्यानलाई खाल्डोबाट उठाएर ल्याउनु भयो। जब मेरो प्राण गलिसकेको थियो तब मैले हे परमप्रभु तपाईँलाई सम्झे र मेरो प्रार्थना तपाईँ कहाँ उठ्यो, तपाईँको पवित्र मन्दिरभित्रै पुग्यो। जसले व्यर्थका मूर्तिहरूतिर मन लगाउँछन् तिनीहरूले पाउनुपर्ने अनुग्रहबाट तिनीहरू वञ्चित हुन्छन्। तर म त धन्यवादको स्तुतिसहित तपाईँमा बलिदान चढाउनेछु। मैले जे भाकल गरेको छु सो म पुरा गर्नेछु। उद्धार परमप्रभुबाट आउँछ। तब परमप्रभुले माछालाई आज्ञा गर्नुभयो र त्यसले योनालाई पाखामा उकेलिदियो। हालेलुया। एकजना व्यक्तिले सानो नानीले पनि स्विमिङ पुलमा पानीमा सट्ट स्विमिङ गरेको देखेर चाहिँ उसलाई पनि झक चलेछ, म पनि स्विमिङ गर्छु भनेर। फ्याट्ट स्विमिङ गर्ने भएछ, भट्याक भट्याक भएर डुबेछ बिचरा, पौडी खेल्न नजाने डुबेछ, भट्याक भट्याक गरेछ। अनि त्यहाँ छेउमै अर्को व्यक्ति उभिरहेको रहेछ। अनि मान्छेले त्यसो हेरेछ, हौ भट्याक भट्याक भइरहेको छ, थपक्क गएर उसले सहायता गर्नु नि, के को गर्ने, चुप लाएर टुवा परेर हेरिबस्छ यो मान्छे, के भएको? पौडी खेले खेलेछ, भट्याक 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 गरेछ, त्यो छिमेकीले चुप लाएर हेरिबसेछ। जब उसले त्यो भट्याक भट्याक गर्न चाहिँ एकछिनबाट छोडेछ नि, तब ऊ फुत्त हाम फालेछ, सुइँ गएर चाहिँ फुत्त निकालेछ उसले। त्यो देख्दै गर्दाखेरि त हामी हो भने त्यसै गर्छौँ, नानी डुब्यो भन्दा भट्याक भट्याक गरेको होला, फुत्तै हामी पनि गर्छौँ होला। तर तपाईँले राम्रोसँगले बुझ्नुभयो भने त्यो भट्याक भट्याक गर्दै गरेको मान्छेले नि ऊ त डुब्यो डुब्यो, जो निक्लिन गएको नि निकाल्न गएको त्यसलाई पनि डुबाउँछ त्यो मान्छेले त्यतिखेर, किनभने त्यो भट्याक भट्याक गरेको कारणले गर्दाखेरि, किनभने उसले प्रयास गरिरहेको छ। तब उसले सोच्यो नि अब चाहिँ म सक्दिनँ होला भनेर एकछिन शान्त भयो। शान्त भएको बेलामा अर्को मान्छे फुत्त हाम फालेर थपक्क निकाल उसलाई। परमेश्वरले योनालाई पनि उसले नगर्नुपर्ने काम गरी पठायो, परमेश्वरको टावरदेखि ऊ बाहिर निस्की पठायो, परमेश्वरको वचनदेखि उसले आफ्नो योजनाहरू मोडेर अर्कोतिर उसले आफ्नो योजनाहरू बनाइसक्यो। र भए पनि परमेश्वरले उसलाई के गर्नुभएको थियो भन्नुहोस् त? ऊ एउटा बाइबल स्कुलमा गएको थियो योना चाहिँ। कस्तो बाइबल स्कुल भन्नुहोस् त? डल्फिन बाइबल स्कुल भन्नुहुन्थ्यो पहिला। मलाई यो वचन सुन्दै गर्दा हाम्रो ध्रुव शिष्यले भन्नुहुन्थ्यो, धेरैजना विभिन्न किसिमको बाइबल स्कुल जानुहुन्छ, तर योनालाई परमेश्वरले डल्फिन बाइबल स्कुल पठाउनु भएको थियो भनेर भन्नुहुन्थ्यो रमाइलो तरिकाले। ऊ माछाको पेटभित्र बस्नु परेको थियो। अब विचार गर्नुहोस्, माछाको पेटभित्र राम्रो हुन्छ? टलक्क परेको सलल रुमै रुम हुन्छ त? हामी सुन्दै थियौँ लेवै लेउले कस्तो घिनलाग्दो गनाउने लेवै लेउले बेहोरेर ऊ कस्तो आपतकालीन अवस्थामा पुगेको थियो। तपाईँले यो पिक्चरमा राम्रोसँग देख्नुहुन्छ कि भन्नु थाहा भएन, मैले यसलाई यसो बनाउने कोसिस गरेको थिएँ। योना जब परमेश्वरको वचन विपरीत गयो नि, योना सुरा के भयो भन्दाखेरि चाहिँ ऊ चढेको जहाजमा त्यहाँनिर चाहिँ आँधी तुफानहरू आएको कुरा छ। त्यतिखेर सबै मानिसहरू भयभीत भयो, डरै डर भयो। त्यतिखेर चाहिँ त्यहाँनिर के भयो, त्यहाँदेखि एकछिनबाट चाहिँ उसले आफै नै भन्यो, मैले गर्दा यस्तो भएको भनेर टिपेर फ्याल्दै भन्यो उसले। अनि अरूले उसलाई पानीमा हाल्दै, तर पानीमा हाल्दै गर्दाखेरि पनि त्यहाँनिर पुरै किसिमको एक प्रकारको उसको जीवनमा अन्धकार भए तापनि परमेश्वरले उसलाई त्यागी चाहिँ हाल्नु भएन, एउटा माछालाई निल्ने अनुमति दिनुभयो। परमेश्वरको अनुमतिमा निलेको थियो त्यो माछाले पनि। नभए यहाँ अहिले हामी पनि कता कता फोटोतिर भिडियोतिर हेर्छौँ, सार्क हो कि के के भन्दो र त्यस्तोले भेट्यो भने त तपाईँ र मेरो बाँकी राख्दैन त्यसले मासु। एउटा परमेश्वरको योजनालाई नमानिकन आफ्नो योजनातर्फ हिँड्दै गर्दाखेरि एउटा मानिसको जीवनमा कतिसम्म दुःख आइपर्दछ, कतिसम्म उसको जीवनमा परमेश्वरले भनेको काम नगर्दाखेरि कतिसम्म आपत उसको जीवनमा आइपुग्दछ भन्ने कुरा चाहिँ हामी यहाँनिर प्रष्ट देख्न सक्दछौँ प्रियहरू। अनि लास्टमा गएर उसले प्रार्थना गरेको छ प्रभुसँग, अब मैले जे भाकल गरेको छु त्यो म पुरा गर्छु प्रभु भनेर उसले प्रार्थना गरिसके पछाडि चाहिँ लास्टमा चाहिँ परमप्रभुले माछालाई आज्ञा गर्नुभएर त्यसले त्यसलाई पाखामा जहाँ पानी छैन सतहको छेउमा ल्याएर चाहिँ फक्लक्कै उसले ओकलिदियो र ऊ सुरक्षित भयो प्रियहरू। यदि परमेश्वरले भनेको कुराहरू बुझेर मानेर उसले त्यहाँनिर परमेश्वरको आज्ञालाई उसले पालन गरेर चाहिँ भन्नु हो भने सायदै उसले त्यो किसिमको एउटा यस्तो खालको आपतकालीन अवस्थाको कुराहरू चाहिँ उसले भोग्नुपर्ने थिएन। प्रियहरू, हामीलाई परमेश्वरले एउटा कुरा भन्नुभएको हुन्छ, हामी के गर्छौँ, कहिलेकाहीँ त्यो कुरा नसुनेर अर्को कुराहरू गरिपठाउँदछौँ। अनि हामीलाई त्यतिखेर त्यो कुरा चाहिँ कस्तो लाग्छ भने सायद परमेश्वरको इच्छा होला हौ, यस्तै चाहिँ गर्नु होला हौ भन्ने जस्तो पनि लाग्छ हामीलाई। एकजना व्यक्तिले भन्छ, एकदमै त्यसलाई कसरी भनिन्छ भन्दाखेरि एकदमै नराम्रो अवस्थामा पुगिने बाटो पनि सुरुमा चाहिँ राम्रोबाटै सुरु हुन्छ अरे। एकैचोटि नराम्रो ट्र्याकमा फुत्तै हिँडिहाल्दैन अरे, राम्रोबाटै सुरु भएको हुन्छ अरे क्या। यसो गऱ्यो भने ठिकै हुन्छ होला भन्नेबाट सुरु भएको हुन्छ, तर लास्टमा त्यसले चाहिँ त्यसको त्यो एउटा एकदम नराम्रो गन्तव्यमा पुगेको मान्छे पनि राम्रोबाटै सुरु भएर चाहिँ लागेको हुन्छ अरे। योनाको जीवनबाट हामीले सिक्ने कुरा भनेको चाहिँ परमप्रभुले यदि तपाईँ र मलाई एउटा कुनै पनि वचन अथवा कुनै पनि आज्ञा, कुनै पनि योजना हाम्रो जीवनमा राख्नु भएको छ भने नि ट्रस्ट गर्ने काम चाहिँ तपाईँ र मेरो हो। परमेश्वरको हात हामीले पक्रेको छौँ, उहाँको वचन पक्रेको छौँ भने नि, ट्रस्ट गऱ्यौँ भने नि, राजा दाउदले के भन्छन् भजन सङ्ग्रह 23मा, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुरोको अभाव हुने छैन। उहाँले हरियो खर्कमा शान्त पानीको छेउ मलाई लेटाउनुहुन्छ। उसले के भन्छ, मृत्युको अन्धकारमै घाटी भएर हिँड्नु परे तापनि म डराउने छैन, किनभने उहाँको लौरी र लाठीले मलाई सान्त्वना दिन्छन्। त्यो किसिमको माइन्डसेट छ भने मात्रै परमेश्वरलाई हामीले, उहाँको योजनालाई हामीले ट्रस्ट गऱ्यौँ भने चाहिँ म जस्तोसुकै अवस्थामा भए तापनि परमप्रभुले मलाई त्याग्नुहुन्न भन्ने सञ्चयता तपाईँ र मेरो निश्चयता त्यो हृदयमा तपाईँ र मेरो छ भने नि हामी योना जस्तो अर्कोतिर हिँडी पठाउनु पर्दैन। हामीले परमेश्वरले जे भन्नुहुन्छ अहिले देख्दै गर्दाखेरि तपाईँ र मैले गर्दै गरेको, तपाईँ र मेरो जीवन पनि सायद झुसुलो जस्तो होला। झुसुलो कसैलाई मन पर्दैन, छेउमा गएर नानीलाई पनि दियो भने नानी पनि गुजी भनेर भाग्छ झुसुलो देख्ने बित्तिकै, आङ जिरिङ जिरिङ होला। तपाईँ र मेरो कतिवटा जीवनमा यात्रा गर्दै गर्दाखेरि त्यो किसिमको झुसुले अवस्थाको जीवन पनि होला। तर तपाईँ र मलाई थाहा छ नि है, त्यही झुसुले केही समय पछाडि के हुन्छ? पुतली हुन्छ। पुतलीलाई सबै सानो सानो नानीले पनि मन पराउँछ, टिप्न उडेको मन पराउँछ, देखाउँछ प्रियहरू। तर त्यो पुतलीसम्मको एउटा यात्रा, त्यो जीवनसम्म पुग्दै गर्दाखेरि चाहिँ ऊ चाहिँ झुसुलेबाट सुरु हुनु परेको थियो, क्याटरपिलरबाट ऊ सुरु हुनु परेको थियो। हाम्रो जीवन पनि त्यस्तै होला। त्यो झुसुलेको अवस्था जस्तो जीवन हुँदै गर्दा पनि we need to trust God. परमेश्वरलाई हामीले विश्वास गर्नुपर्छ, त्यो टावरभित्र रहनुपर्छ, हामी त्यो योजनाभित्र रहनुपर्छ। परमेश्वरले मलाई त्याग्नुहुन्न, म यस्तै अवस्थामा भए तापनि परमप्रभुले एक दिन मलाई त्यो पुतली सरह उहाँले राख्नुभएको त्यो एउटा माथिल्लो लेभलको त्यो एउटा योजनामा चाहिँ मलाई परमेश्वरले पुऱ्याउनुहुन्छ भन्ने कुरालाई तपाईँ र मैले योनाको जीवनबाट पनि सिक्नुपर्ने पाठ चाहिँ त्यो हो। तपाईँले लुकाको पुस्तक 10 अध्यायको 30मा तपाईँले पाउनुहुन्छ, एकजना व्यक्ति चाहिँ यरुसलेमदेखि चाहिँ यरीहोतिर गइरहेको हुन्छ। तपाईँले त्यो घटना पढ्नु भएको छ, सुन्नु भएको छ। यरुसलेमदेखि चाहिँ यरीहोतिर जाँदै गर्दा के भएको छ, ऊ चाहिँ बाटोमा डाकुहरूको फेला परेको छ, उसले नराम्रो गरी चुटाइ खाएको छ, अधमर्दो भएर उसलाई नाङ्गेझार बनाएर उसको सबै भएको सबै खोजखास बनाएर लास्टमा गएर ऊ अलपत्र अवस्थामा पुगेको त्यहाँनिर तपाईँ र मैले पाउँदछौँ। तपाईँलाई याद छ यरुसलेम भनेको नि हामी कति गीतमा पनि गाउँछौँ, कति सुनिरहेको छौँ। यरुसलेम भनेको दुईटा शब्द, यरु अनि ता सलोम। यरुसलेम भनेको चाहिँ दुईटा शब्दमा डिफाइन भएको शब्द हो। यरु भनेको चाहिँ युनानी भाषामा टु, डबल भन्न खोजेको, फर्स्ट सेकेन्ड डबल। अनि सलेम भनेको चाहिँ सालोम भनेको चाहिँ शान्ति अथवा परमेश्वरको उपस्थिति भएको जग्गा, राज्य, परमेश्वरको उपस्थितिको त्यो चाहिँ टावरको प्लेस भनिन्छ। यरुसलेम भनेको चाहिँ डबल आशिष भएको जग्गा, डबल शान्ति भएको जग्गा। एउटा यरुसलेमदेखि यरीहोतिर भनेको चाहिँ यरीहो चाहिँ के बुझाउँछ? यरीहोले चाहिँ संसारको कुराहरू, परमेश्वरको उपस्थितिदेखि बाहिरको कुराहरू बुझाउँदछ। त्यो मानिस यरीहोतिर नजानु भने डाकुको फेला पर्ने थिएन, चुटाइ खाने थिएन त्यो व्यक्तिले। तर ऊ परमेश्वरको उपस्थितिबाट, परमेश्वरको टावरबाट जब हामी टाढो जान्छौँ नि, तब उसले नराम्रो गरी चुटाइ खाएको छ, चोटपटक लागेको छ, आफूमा भएको सबै कुराहरू रित्याएको छ। प्रियहरू, यदि हामी परमेश्वरको उपस्थितिबाट बाहिर गयौँ भने नि शैतानले तपाईँ र मलाई बोरा बनाएर छोडिदिन्छ। मलाई यो शब्द प्रयोग गर्न मन लाग्छ। उहाँ नेपालमा हुँदाखेरि कोही कोही बेला ग्याङ फाइटै हुन्थ्यो, कोही कोही बेला सिङ्गल सिङ्गल फाइट हुन्थ्यो, के हुन्थ्यो। एकचोटि चारजनासँग मैले फाइट खेलेको, सानो सानो त्यतिखेर थिएँ म, चारजनासँग परेको मेरो फाइट, चारजना खेलेको, तिनीहरूलाई पनि एक हप्ता ज्वरो आयो, मलाई पनि एक हप्ता ज्वरो आयो। त्यस्तो कुटाइ पनि खाइयो, त्यस्तो कुटियो पनि। अनि त्यतिखेर मैले भन्थेँ, मैले पनि बोरा हाने, मलाई पनि बोरा बनाएर छोड्यो भनेर भन्थेँ। त्यो शब्द मलाई याद आएको कुरो मात्रै मैले भन्नु खोजेको चाहिँ, यरूशलेमबाट, परमेश्वरको उपस्थितिबाट, सङ्गति, सेवा, प्रार्थना, वचन, परमेश्वरलाई मनपर्ने कुराहरूबाट जब हामी बाहिर निस्किपठाउँछौँ नि, दुष्ट त अलरेडी रेडी। तपाईँले देख्नु भएको छ बाटोतिर पुलिसको गाडी देख्नुहुन्छ नि होइन? पुलिसको गाडी कसरी झ्यासमा अथवा नदेखिने ठाउँमा सट्ट लुकेर सबै लाइट साइट अफ गरेर टक्क बसेको हुन्छ। किन भन्नुहोस् त? को चाहिँ आज स्पिड कुदाएर, स्पिड लिमिटभन्दा स्पिड कुदाएर आउने अथवा एकदमै त्यो रोड रेजहरू गर्ने हुन्छ नि, अर्कोलाई टेलगेटिङ गर्ने, ठोक्काउनै खोज्ने, एकदमै तिनवटा चारवटा लेनमा दाहिनेदेखि स्वाट्ट देब्रे, देब्रेदेखि स्वाट्ट हान्ने, अनेकौँ प्रकारले कुदाउने, जसले भनौँ साधारणमा जसले ट्राफिक रुल्स फलो गरेर जो मान्छे हिँड्दैन त्यसलाई चाहिँ उसले को हुन्छ त्यस्तो व्यक्ति भनेर चाहिँ कोही बेला दुर्पिन लाएर, कोही बेला त्यत्तिकै उसले पर्खेर रेडी भएर बसिरहेको हुन्छ। जब कसैलाई 55 लेखेको स्पिड छ तर उसले 65, 70, 80 कुदाउँदैछ भने पुलिसले के गर्छ? सुइँ त्यसलाई फलो गर्छ, पिलिक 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 पारिदिन्छ। अनि त्यहाँदेखि ठक्क उसलाई गएर के गर्नुपर्ने, उसको सबै कुराहरू चेक गरेर लास्टमा गएर एउटा टिकट थमाइदिइहाल्छ। त्यो टिकट देख्दाखेरि उसलाई एक हप्ताको ग्रोसरी, सायद एक हप्ता पुग्ने उसलाई त्यो नमिठो खालको एउटा अनुभव त्यतिखेर गराइन्छ। भन्न खोजेको चाहिँ दुष्ट पनि एक्ज्याक्ट त्यस्तै नै हो, टक्क बसिरहेको छ परमेश्वरको छोराछोरी पनि। को चाहिँ अलिकति आउट अफ ट्र्याक जान्छ उसलाई चाहिँ टिकट दिए जस्तै समस्या चड्याम्मैसँगले कसैको टाउकोमा बिरामै हालिदिइहाल्नु पर्ने, कसैको फ्यामिलीमा अनेकता हालिदिनु पर्ने, कसैलाई के हालिदिनु पर्ने, बेचैनी, राम्रोसँगले कुदिरहेको व्यक्ति। तर हामी यदि परमेश्वरको वचन एउटा स्पिड लिमिटभन्दा, परमेश्वरको टावरभन्दा बाहिर गयौँ भने चाहिँ त्यो पुलिसले जसरी त्यसलाई समाएर टिकट दिन्छ नि, एक्ज्याक्टली त्यसरी नै दुष्टले पनि हाम्रो जीवनमा थपक्कसँग ल्याएर एउटा प्रब्लम चाहिँ थपक्क हातमा ड्याम्मै दिइहाल्छ प्रब्लम चाहिँ। त्यो नपर्नको लागि, त्यो नहुनको लागि बाइबलमा थुप्रो घटनाहरू छन् जुनबाट हामीले सिक्न सक्छौँ। त्यो सिक्नको लागि चाहिँ अहिले हामी वचन सुन्दैछौँ, त्यस्तो नहोस् भनेको कारणले गर्दाखेरि चाहिँ। अनि एक्ज्याक्टली त्यो व्यक्तिले जस्तै यरूशलेमबाट ऊ यरीहोतिर नजानु भने उसले चुटाइ खानुपर्ने अवस्था थिएन प्रियहरू। यरीहो तपाईँलाई भने मैले, यरीहोले चाहिँ संसार, प्रलोभन, आत्मिक गिरावट, परमेश्वरबाट टाढा लैजाने असङ्ख्य बाटोहरू हाम्रो जीवनमा थक्क देखा पर्दछ प्रियहरू। जब मानिस परमेश्वरको उपस्थितिबाट टाढा जान्छ नि, ऊ सधैँ पनि तल झर्छ प्रियहरू। उँभो चढ्ने कुरा आउँदैन, ऊ तल झरिरहेको हुन्छ। आज धेरै मानिसहरू प्रार्थनाबाट टाढा जाँदैछन्, आज धेरै मानिसहरू वचनबाट टाढा जाँदैछन्, परमेश्वरलाई आराधना गर्ने कुराहरूबाट टाढा जाँदैछन्, परमेश्वरको उपस्थितिबाट टाढा जाँदैछन्। अनि उनीहरूको जीवनमा सधैँ बल्झिरहने घाउहरू बोकेर मानिसहरू हिँड्छन्। उसलाई शान्ति भन्ने कुरा उसको जीवनमा कहिले पनि हुँदैन। किन भन्दाखेरि चाहिँ परमेश्वरको उपस्थितिबाट बाहिर गएको कारणले गर्दाखेरि परमेश्वरसँग कनेक्सनै हुँदैन, त्यो आत्मिकी नेटवर्कै छैन उसकोमा। अझ भनौँ, एउटा सिमको तपाईँले पैसा तिर्नु भएन भने केही समय पछाडि के हुन्छ, त्यो सर्भिसै काटिदिन्छ होइन? त्यो सर्भिस काटिदिएपछि फेरि एक्टिभेट गर्नको लागि फेरि पैसा तिर्नुपर्छ। यो एक्टिभेट गर्नको लागि यदि कसैको शरीरमा, सरी, कसैको जीवनमा परमेश्वरको नेटवर्क हराएको छ भने नि उसले फेरि के गर्नुपर्छ, रिएक्टिभेट गर्नुपर्छ। त्यो रिएक्टिभेट चाहिँ कसरी हुन्छ? पश्चाताप गरेर, प्रार्थना गरेर प्रभुको उपस्थिति फेरि पनि आएर। यदि कसैलाई प्रभुदेखि म धेरै टाढो भइसकेको छु नजान्दो तरिकाले, हुन त मेरो शरीर चर्चमै छ, म चर्च आइराखेको छु नटुटाइकन, सबैजनासँग म सेवा हिँडिराखेको छु, घरेलु सङ्गति गइराखेको छु, होइन, युथ सेवा आइरहेको छु, प्रार्थना सेवा बसिरहेको छु, तरै पनि नजान्ने तरिकाले ऊ र परमेश्वरलाई मात्र थाहा छ उसको जीवन के भइरहेको छ। ऊ चाहिँ धेरै टाढा गइसकेको छ परमेश्वरकोबाट। त्यो व्यक्तिहरूलाई पनि आजको बिहान चाहिँ परमेश्वरले यो एउटा आह्वान गर्नुहुन्छ, फर्की आऊ भनेर। त्यस्तै घटना चाहिँ तपाईँ र मैले बाइबलमा पनि पाउँदछौँ प्रियहरू। कुन घटना भन्नुहोस् त? हजुर, कुरो त आएको थियो, भन्नुहोस् त। सरम, तपाईँहरू सरम मान्नुहुन्छ साह्रो नि। हराएको छोरो भन्दाखेरि अलिकति सिम्पल सुनिँदो रहेछ। उडौ उडौ भन्नुहोस् त्यसलाई चाहिँ, उडौ पुत्र। उडन्ते पुत्रको बारेमा तपाईँ र मलाई सबैलाई थाहा छ। उसले नजान्दो तरिकाले उसले यस्तो खालको हाइफाईको फर्स्ट क्लासको जीवन भइरहेको व्यक्ति लास्टमा गएर त सुँगुरले खाने चारो खाने दिनमा पुग्यो। उसले सोचेको थिएन होला कहिले पनि, म चारो खाएर बाँच्छु भनेर उसले कहिले पनि सोचेको थिएन होला प्रियहरू। म सबै तपाईँलाई घटना भन्दिनँ, तपाईँलाई सबैलाई थाहा छ यसको बारेमा, तपाईँले पढ्नु भयो भने पाउनु पनि हुन्छ। लुकाको पुस्तक 15 अध्यायमा तपाईँले उँधो पढ्नु पाउनुहुन्छ। सबैभन्दा ठुलो चाहिँ जब छोराले पिताको घर छोड्यो नि, जब त्यो छोराले चाहिँ अंश बन्ड जत्तिकै मागेर सबै कुरो पाएर जब ऊ हिँड्यो नि, सायद केही समय त उसँग रमाइलो थियो होला। 5 स्टार होटलमै गएर उसले मजाले बिहान एउटामा ब्रेकफास्ट, बेलुका अर्कोमा डिनर गरेर एउटामा बस्ने, मजाले घुमफिर पनि गऱ्यो होला सायद, केही समय त छ नि त उसँग। तर केही समय पछाडि के भयो भन्नुहोस् त, सबै कुरो भएको कुरो त सबै कुरो सिद्धिएर गयो। त्यहाँदेखि त ला म त यस्तो थिइनँ त हौ हिजोसम्म त भन्ने खालकोमा पुगिसक्यो। लास्टमा गएर के भयो, सबैभन्दा सुरु चाहिँ उसले खाना पाउन छोड्यो, भोक सुरु भयो उसको। त्यहाँदेखि उसले के गर्यो, पैसा हुँदा पो साथीभाइ अगाडि पछाडि छ्याप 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 यताउति भइरहन्छ, साथीभाइ पनि आइरहन्छ, यसले त खुवाइहाल्छ नि लगेर भनेर टक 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 साथीहरू पनि टक्क फोन नगरी पनि ठक्क टेक्स्ट आइहाल्ने। तर तपाईँ काम छोड्नुहोस्, पैसा पनि नहोस् त त्यहाँदेखि तपाईँलाई हिजो सँगै साथीले भन्दाखेरि पनि तपाईँको फोन पनि उठाउँदैन। त्यहाँदेखि मलाई त्यहाँ पुऱ्याइँदैन भन्दा पनि पुऱ्याउँदैन। Be careful youth. त्यहाँदेखि के भयो भन्नुहोस् त, एक्लोपन। साथीहरू सबै हरायो। साथीहरू हिजोसम्म सँगसँगै चेस गर्दै खाइरहने साथीहरू, घुमफिर गर्ने साथीहरू हरायो। सुरुमा त उसले भोकको अनुभव गर्यो, त्यहाँदेखि के आयो, एक्लोपन। त्यहाँदेखि के आयो भन्नुहोस् त, अपमान। राम्रो लाइफाई राम्रो खुवाइहरू नभए पछाडि तपाईँ कहीँ जानुभयो भने पनि तपाईँले यहाँ त म त्यस्तो देख्ने, यहाँ त त्यस्तो गर्न पाउँदैन। तर नेपाल इन्डियामा के हुन्छ भन्नुहोस् त, एउटा झोत्रे झात्रे लुगा लगाएर एउटा फ्यान्सी दोकान जानुहोस्, तपाईँलाई त्यहाँको बाहिरको गेटले के गर्छ, गेटकीले ए एउटा सानो के बोकेर उठ्जा भनेर तपाईँलाई खेदाउँछ। त्यसो गरेर देख्नु भएको छ नि तपाईँले भिडियोतिर। कोही कोही मान्छेले सोसल एक्सपेरिमेन्टको लागि पनि, त्यसरी सोसल एक्सपेरिमेन्ट गर्नु लागि पनि एउटा झुत्रे झाम्रे लगाएर यस्तो ध्वसो दलेर यताउति गरेर जान्छन्। अनि त्यहाँ मान्छेले के गर्छ, डन्टीले यताउति गरेर खेदाउँछ। त्यसरी उसले अपमान सहनुपर्ने कुराहरू त्यहाँनिर आयो। तर जब उसले चारो खाँदै गर्दाखेरि मेरो पिताको घरमा त जनावर हेर्ने नोकरहरूले त योभन्दा उत्कृष्ट खान्छ, बरु कसरी हुन्छ म फर्केर जान्छु, एटलिस्ट यो चारो जस्तो त खानु पर्दैन भन्ने मात्रै सोचेर ऊ फर्केको थियो। तर जब ऊ पिताको घरमा पुगेको छ नि, यो बाइबल घटना म पढ्थेँ तर समय धेरै जान्छ भनेर नपढेको, तब ऊ के भएको छ भन्नुहोस् त, त्यतिखेर पिताले केही नहेरिकन थपक्कसँगले आफ्नो अँगालो खोलेर उसले अँगालो बेरेर चाहिँ नयाँ सुरुमै देख्ने बित्तिकै जाँदाखेरि त टिपटप भएर गएको थियो होला होइन, दामी लुगा लगाएर ब्रान्डेड सुज लगाएर सुरुमा गएको थियो होला। भरे आउँदा त छत्ता छुल्ल लता लुङ्ग भएको लुगा लगाएर आउँदै गर्दा पहिला चाहिँ के गर्यो, नयाँ वस्त्र लिएर आऊ छोराको लागि। त्यहाँदेखि त उसलाई फेरि नयाँ आउँदै गर्दाखेरि सुनको औँठी बहुमूल्य कुरा दिएर उसलाई थपक्कसँगले सत्कार। त्यहाँदेखि फेरि उसले नयाँ आइडेन्टिटी पाइहाल्यो, ब्याक टु मेरो छोरा हो भन्ने, अब मेरो बाउ यो हो भन्ने उसले नयाँ आइडेन्टिटी पाइहाल्यो। अनि त्यस पछाडि के भयो, त्यो परिवारमा फेरि एउटा नयाँ आनन्द आयो, ठुलो भोज भयो, त्यहाँनिर के के कुरो काटेर सेलिब्रेसन भयो। अब हामी सोचौँ प्रियहरू, हामी पिताको घरमा छौँ कि पिताको घर छोडेर गएको छ हाम्रो जीवन? यदि हामी पिताकै घरमा छौँ भने उताको कुरो देखेर पनि तपाईँले म योदेखि बाहिर जानु हुँदैन भनेर तपाईँले दिमागमा राख्नुहोस्। तर यदि हामी अनुभव चाहिँ एक्लोपनको अनुभव गरिरहनु भएको छ, बाहिरतिर हिँड्दा पनि तपाईँ खुलेर हिँड्न सक्नु भएको छैन, आत्मिकी तृष्णा, आत्मिकी रित्तोपन, सुक्खापन हामीले भोगिरहेको छौँ, मेरो परिवारमा शान्ति छैन, हामी सुरक्षित छैनौँ, अब त मलाई प्रार्थना नगरेको यति महिना भयो, चर्च नगएको यति महिना भयो, मलाई जाँदा पनि कसले के पो भन्छ कि बा, परमेश्वरले पनि मलाई त अलिक परबाट हेर्नुहुन्छ होला लास्टको यो चाहिँ भनेर सोच्नु हुँदैछ। तपाईँलाई भित्रदेखि तपाईँको मन चाहिँ तितोपन, अमिलोपन भइरहेको छ भने नि प्रियहरू, सो यो एउटा शारीरिकको पिताले त त्यो छोरालाई त्यो झुत्रे अवस्थामा देख्दै गर्दा सुरुमै अङ्कमाल गरेर नयाँ कपडा लगाइदिएर, नयाँ सुन लगाइदिएर, उसलाई नयाँ पहिचान दिएर उसलाई ठुलो एउटा आनन्दको एउटा सत्का भोज गरेको छ भने हाम्रो आत्मिक पिताले झन् त्योभन्दा धेरै कति बढ्ता गर्नुहुन्छ। परमेश्वरको राज्यमा चाहिँ नि एउटा नरक जाँदै गरेको, एउटा पापमा फसिरहेको व्यक्ति चाहिँ थपक्कसँगले निकालेर स्वर्गीय राज्य, परमेश्वरको राज्यमा आउनु चाहिँ सबैभन्दा ठुलो सेलिब्रेसन हुन्छ भन्छ। स्वर्गीयमा चाहिँ सबैभन्दा ठुलो रमाहट हुन्छ भन्छ। एकजना आत्मा बाँच्दाखेरि, एकजनाले पश्चाताप गर्दा, एकजना फर्की आउँदाखेरि भन्छ। यदि हामी त्यस्तो खालको कुरामा अनुभव गरिरहेका छौँ भने it is the time, होइन? मैले तपाईँलाई अघि भने नि, हामी वर्षौँदेखि हप्तैपछि चर्चमै होलाौँ, तर तपाईँ र मेरो आत्मा चाहिँ चर्चमा भए तापनि परमेश्वरसँग मिलनमा छैन, सम्बन्धमा छैन, टाढो। You don't feel confident to pray, होइन? प्रार्थना गर्दा पनि सुनाइ नै हुँदैन जस्तो तपाईँलाई लाग्न सक्छ। मलाई कहाँ सुन्छ होला हौ प्रभुले यस्तो प्रार्थनाहरू गर्दा, अनि पास्टर बाबुलाई गरिमाग्छु नि हौ, अर्को व्यक्तिलाई गरिमाग्छु नि भन्ने लाग्छ। तर तपाईँले अघि सुरुमा सुन्नुभयो कि भएन, योनाको जीवनमा उसले नराम्रै काम, उसले गलत काम गरी पठाएर, परमेश्वरको विरुद्धै काम गरी पठाएर माछाको पेटभित्र भएर पुकार गर्दाखेरि पनि he listens. उहाँको कान चाहिँ खुल्ला थियो तपाईँ र मेरो प्रार्थना सुन्नुको लागि। आज पनि if we are feeling lonely, spiritual dryness, if you are not confident, तपाईँ जहाँ हुनु त्यहाँनिरबाट तपाईँले प्रार्थना गर्नुभयो भने नि he listens. उहाँको कान चाहिँ तपाईँ र मेरो आवाज सुन्नको लागि तत्पर छ प्रियहरू। परमेश्वरको उपस्थितिबाट, परमेश्वरको टावरबाट जो व्यक्ति बाहिर गएको थियो नि, उसँग भएको कुरा पनि सिद्धिन्छ प्रियहरू। तर यदि कोही केही नभएको जस्तो व्यक्तिहरू पनि यदि परमेश्वरको उपस्थितिमा फेरि ब्याक आउँछ भने नि, त्यो व्यक्तिको जीवनमा फेरि परमेश्वरले रेस्टोरेसन गर्नुहुन्छ। भजनसङ्ग्रह 40:2 भन्छ, उहाँले मलाई सर्वनाशको दलदले खालोबाट आफ्नो हात दिएर मलाई तानी निकाल्नु भएको छ। तपाईँ र मलाई if we are dealing with some kind of addiction, trust God. Do not look for how to get off from this problem. योबाट कसरी बाहिर निस्किनु, यो समस्या कसरी म जुझ्नु, you don't have to say that. प्रार्थना गरेर प्रभुमा फर्केर आउनुहोस्। प्रभु म फर्किआउँछु तपाईँमा, I want new life, I want my life back भनेर जब तपाईँले मैले प्रार्थना गर्छौँ नि, उहाँ विश्वासयोग्य हुनुहुन्छ। बाइबलले भन्छ यदि कसैले आफ्नो पाप स्वीकार गरेर क्षमा माग्छ भने परमेश्वर त्यो व्यक्तिलाई क्षमा गर्न विश्वासयोग्य हुनुहुन्छ। ग्यारेन्टी उहाँले त्यो व्यक्तिको जीवनमा फेरि पुनर्स्थापना गर्नुहुन्छ। प्रियहरू, थुप्रो घटनाहरू छन्, अझ धेरै कतिवटा यहाँनिर म तपाईँलाई केही कुरा मात्रै भन्छु। अब उत्पत्तिकै समयमा आदम र हावा तपाईँ सबैले चिन्नुहुन्छ। आदम र हावा त हाम्रो पुर्खौँ बाजेहरू, आदम र हावा त त्यो आदम र हावामा एउटा यस्तो खालको घटना छ कि जब परमेश्वरले उनीहरूलाई जुन चाहिँ त्यो अदनको बगैँचाको चाहिँ गोडमेल गर्नु, हेरचाह गर्नु भनेर उहाँले जुन जिम्मेवारी दिनुभएको थियो नि, त्यो जिम्मेवारीभित्र चाहिँ उनीहरूको निम्ति चाहिँ शान्ति, आनन्द, सुरक्षा अनि आशिष सबै कुरा त्यहाँनिर त्यहाँभित्र थियो। तर जब उनीहरूले परमेश्वरले भन्नुभएको कुरोलाई चाहिँ उल्टो गरी पठाए नि, नमानेर आज्ञाकारितालाई उल्लङ्घन जब उनीहरूले गरे नि, त्यो उल्लङ्घन गर्ने बित्तिकै के भयो भन्नुहोस् त? सबैभन्दा पहिला त परमेश्वरले ए आदम, ए आदम, तँ कहाँ छस् भनेर भन्दै गर्दाखेरि उसले के भन्छ? मैले तपाईँको आवाज बगैँचामा सुने, म डराएँ, म लुकेँ, किनभने म नाङ्गै थिएँ। उसले the moment उसले जुन चाहिँ त्यो पाप गरी पठाउँछ नि, जब उनले परमेश्वरले भनेको आज्ञालाई जब उसले ठक्लक्क रङ गरी पठाउँछ नि, त्यो मोमेन्ट उसले आफूले आफूलाई नग्न पाएको छ। उमा पाप भन्ने कुरो, परमेश्वरसँग एउटा डिस्टेन्स भन्ने कुरो उसले अनुभव गरेको छ। प्रियहरू, तपाईँलाई याद छ जब हामी कुनै खानेकुरा, सरी नखानुपर्ने कुरो जब हामी ठक्क खान्छौँ नि, त्यो खाँदै गर्दा पनि तपाईँलाई इन्स्ट्यान्ट एउटा कन्साइन्स तपाईँको दिमागमा त्यसले एउटा दोस्याउँछ, मैले यो नगर्नु पर्थ्यो। तपाईँलाई खिन्न एउटा गिल्टी तपाईँलाई त्यतिखेर हुन्छ। प्रियहरू, तपाईँले कसैलाई प्लाच्च त्यो नबोल्नु पर्ने कुरो बोल्नुभयो भने तपाईँलाई भित्र के हुन्छ? आत्मग्लानी हुन्छ, त्यो गिल्ट हुन्छ तपाईँ र मलाई। किन भन्नुहोस् त? किनभने त्यतिखेर चाहिँ नि तपाईँ र मेरो चाहिँ इन्स्ट्यान्टको निम्ति भयो, केही समयको लागि भए पनि परमेश्वर नेटवर्कदेखि हामी फुत्त बाहिर गएको हुन्छ, नो सर्भिस भएको त्यतिखेर। यतिखेर जब आदम र हावाले परमेश्वरले भनेको विपरीत काम गरी पठाए नि, उनीहरूले त्यो परमेश्वरसँगको त्यो कनेक्सनबाट चाहिँ फुत्त उनीहरू भएको। अहिले तपाईँले मैले माइकलाई बोलेको सुन्दै हुनुहुन्छ, सबै कुरो यहाँनिर जडान गरेर कनेक्सन छ, तर यहाँ अहिले मेन स्विच ठक्क अफ गरिदियो भने तपाईँले मैले बोलेको यो बोलिरहेको कुरा सुन्नु सक्नुहुन्न। जब हामी कतिचोटि नि हाम्रो जीवनमा परमेश्वरको विरुद्ध कतिवटा कुराहरू जब हामी गरिपठाउँछौँ नि, त्यतिखेर हाम्रो स्पिरिचुअल स्विच चाहिँ अफ हुन्छ। त्यतिखेर चाहिँ यहाँबाट सिक्ने पनि हामीले त्यही नै हो कि जब आदम र हावा जब बगैँचाभित्र थिए, परमेश्वरको उपस्थितिमा जब थिए, परमेश्वरको टावरमा जब उनीहरू थिए, त्यहाँनिर के थियो? शान्ति थियो, त्यहाँनिर आनन्द थियो, त्यहाँनिर सुरक्षा अनि त्यहाँ आशिष थियो। परमेश्वरले त आशिष पनि दिनुभएको थियो, फल्दै फुल्दै वृद्धि हुँदै जानु। उसलाई पहिला एक्लो बनाउनु भयो, एक्लो बनाउँदाखेरि यो एक्लो रहेछ, सबैको जोडी जोडी छ भनेर त्यहाँनिर परमेश्वरले उसलाई मस्त निन्द्रामा बनाएर उसको आफ्नै शरीरबाट एउटा करङ निकालेर चाहिँ अनि हवालाई उसलाई एउटा सहायता गर्ने एउटा जोडी सहायक बनाइदिनु भयो। अनि उसले जब आफ्नो आँखा खोलिएर देख्यो नि हावालाई, उसले देख्ने बित्तिकै यो अर्को व्यक्ति भनेर देखेन, उसले आफैले आफैलाई देख्यो, यो त मेरो हाडको हाड, मेरो मासुको मासु हो त। जब तपाईँ र म ठक्कसँगले ऐनामा उभिँदाखेरि तपाईँले अर्को देख्नुहुन्छ, ऐनामा आफूले आफूलाई देख्नुहुन्छ नि, एक्ज्याक्टली त्यस्तै खालको उसले त्यतिखेर देखेको थियो। किनभने उसलाई त्यो थाहा भयो परमेश्वरले नभने तापनि यो त मेरै हाडको हाड, मेरै मासुको मासु हो भनेर। तर केही समय पछाडि जब उनीहरूले त्यो परमेश्वरको आज्ञालाई उल्लङ्घन गरे नि, त्यतिखेर के भयो भन्नुहोस् त? उनीहरू सुरुमै डराएको छ, त्यहाँनिर डर त्यहाँनिर उनीहरूको पसेको छ, उनीहरूलाई लाज लागेको छ, मैले तपाईँलाई अघि भने नि। अनि उनीहरूलाई एकछिनबाट चाहिँ पीडा पनि भएको छ। सदा जुन प्रकारले परमेश्वर आउनुहुन्थ्यो, जुन प्रकारको सङ्गति उनीहरूको हुन्थ्यो, त्यो हुन छोड्यो, त्यहाँनिर अप्ठ्यारो भयो। अनि उनीहरूले परमेश्वरबाट टाढा भएको उनीहरूले अनुभव गरेको कुराहरू हामी त्यहाँ पाउँछौँ प्रियहरू। जब मोसालाई परमेश्वरले एउटा जिम्मेवारी दिनुभयो नि, कस्तो खालको जिम्मेवारी भन्नुहोस् त? दुध र मह बग्ने देशमा नेतृत्व गरेर लाने जब जिम्मेवारी दिनुभयो नि, हामी पढौँ न ल त्यसलाई, म तपाईँलाई पढेर सुनाउन चाहन्छु। प्रस्थान 33:12 म उँधो पढ्न चाहन्छु। अनि मोसाले परमप्रभुलाई भने, तपाईँले मलाई यी मानिसहरूलाई लिएर जा भन्नुहुन्छ, तर मसित को को पठाउनुहुन्छ तपाईँले मलाई थाहा दिनुभएकै छैन। तपाईँले भन्नुभएको छ, म त तँलाई तेरो नाउँले नै चिन्छु र तँ माथि मेरो निगाह भएको छ। यदि तपाईँको निगाह म माथि भएको छ भने अब मलाई तपाईँको मार्ग देखाउनुहोस् र म तपाईँलाई चिन्न सकौँ र तपाईँको दृष्टिमा निगाह पाइरहन सकौँ। यो जाति तपाईँकै हो भनी सम्झनुहोस्। अनि परमप्रभुले भन्नुभयो, मेरो उपस्थिति चाहिँ तँसँग जानेछ र म तँलाई विश्राम दिनेछु। तब मोसाले उहाँलाई भने, यदि तपाईँको उपस्थिति हामीसित गएन भने हामीलाई त्यहाँबाट उता नलानुहोस्। त्यहाँ एउटा यस्तो खालको मिठो कुरा त्यहाँनिर हामी यहाँ सुन्दैथ्यौँ तपाईँले मैले जाँदै गर्दाखेरि पनि नि मेरो उपस्थिति चाहिँ तँसँग जानेछ।
परमेश्वरको उपस्थिति बोकेर हिँड्नु भने कति ठुलो आनन्दको कुरो भन्नुहोस् त। तपाईँलाई याद छ, कोही कोही व्यक्तिहरू नि तपाईँ र मसँग भेट भयो भने नि तपाईँलाई भित्रदेखि यस्तो आनन्द भएर आउँछ, खुसी लागेर आउँछ क्या त्यो व्यक्तिसँग गफ गरेर। किन हो किन होइन, त्यो व्यक्तिसँग गफ गर्दै तपाईँलाई आनन्द, तपाईँभित्र फेरि एउटा नयाँ किसिमको आनन्द तपाईँको पलाएको तपाईँले अनुभव गर्नुहुन्छ। किन थाहा छ? किनभने नि त्यो व्यक्तिहरू परमेश्वरको उपस्थिति बोकेर हिँड्ने व्यक्तिहरू हुन्। उनीहरू त्यो सानो सानो कुराहरूमा, तलको लेभलको कुराहरूमा अल्झिएको हुँदैन। उनीहरूको जीवन यति डरलाग्दो तरिकाले उनीहरूले डेडिकेट गरेको हुन्छ नि परमेश्वरमा। अनि यतिखेर पनि मोसाले भन्छ, तपाईँको उपस्थिति जान्छ भन्दा ठिकै छ, तर जहाँसम्म तपाईँको उपस्थिति हुन्छ नि त्यहीँसम्म मात्रै लानुहोस्, त्यो उपस्थिति तपाईँले उता दिनु भएन भने मलाई त्यहाँदेखि उता नलानुहोस् भनेर उसले यहाँनिर भनिरहेको छ। प्रियहरू, तपाईँ र मेरो प्रार्थना हुनुपर्छ, तपाईँ र मेरो जीवनमा यस्तो खालको चुनौती हुनुपर्छ, प्रभु म जे पनि गर्छु, म जहाँ पनि जान्छु, जस्तो पनि छु नि, तपाईँको उपस्थितिमा मलाई डोर्याउनुहोस् भन्नुहोस्। तपाईँ र मैले प्रार्थना गर्नुपर्छ। तपाईँ र मेरो जीवनमा यदि परमेश्वरको उपस्थिति हरायो भने नि we are in spiritual danger zone. एउटा सानो नानीलाई लिएर चाहिँ तपाईँ सौदा गर्न जानुहुन्छ, अनि सौदा गर्दा गर्दा तपाईँ दोकानभित्र ठुलो स्टोरमा पस्नुहुन्छ, कतिखेर तपाईँको हातबाट नानीले फुत्त हात निकालेर चाहिँ सुर्र कुद्दै कुद्दै उसलाई मनपर्ने खेल्ने कुरामा यताउति गरेर खेल्न थाल्यो। एकछिनबाट तपाईँ एउटा आयलमा, नानी एउटा आयलमा, अनि तपाईँले हेर्नुहुन्छ नानी भेट्नुहुन्न, नानीले तपाईँलाई हेरेर नानीले तपाईँलाई भेट्दैन। के त्यो सुरक्षित अवस्था हो? त्यो नानी चाहिँ, मैले फेरि त्यो ढाडे नानी भनेको होइन, सबै बुझ्ने चिन्ने भनेको, सानो नानीको कुरा गर्दैछु। त्यो नानीको निम्ति चाहिँ त्यो आमालाई नदेख्दाखेरिको मम्मी मम्मी भन्दै बाबा बाबा भन्दै छटपटेको त्यो एउटा अवस्था उसको लागि चाहिँ कम्फर्ट जोन होइन, उसको लागि त्यो एउटा चुनौती, डेन्जर जोन हो त्यो भनेको। तर जबसम्म तपाईँ र मेरो नानीले तपाईँ र मेरो हात पक्रेर सँगसँगै हामीसँगै हिँड्छ नि, त्यो नानीलाई के थाहा छ तपाईँलाई? त्यो नानीलाई म एकदमै सुरक्षित छु भन्ने उसले अनुभव गरेको हुन्छ, उसलाई थाहा हुन्छ। किन? किनभने म ड्याडीसँग छु, किनभने म मम्मीसँग छु। तपाईँ र म पनि हाम्रो आत्मिक जीवनमा, हाम्रो यात्रामा परमेश्वरको हात पक्रेर हामीले हिँडेको छौँ भने हामी त्यस्तै कन्फिडेन्ट भइरहेका हुन्छौँ। तर जब तपाईँ र म परमेश्वरको हात छोडेर चाहिँ फिर्र कुदेर गएर अर्को कुरामा तपाईँ र म जब मन लगाउँछौँ, यता कुद्छौँ उता कुद्छौँ, तब हामी परमेश्वरको उपस्थितिदेखि टाढा गइरहेका हुन्छौँ। प्रियहरू, त्यो चाहिँ परमेश्वरले मन पराउनुहुन्न, त्यो चाहिँ परमेश्वरले चाहनुहुन्न। यूहन्नाको पुस्तकले भन्छ, ममा रहौ र यदि म तिमीहरूमा रहेँ भने तिमीहरूले फल फलाउनेछौ। बाइबलमा तपाईँले, मैले सिद्ध्याउन आँटेँ ल, अब बाइबलमा तपाईँले एउटा कुरा पाउनुहुन्छ, तपाईँको वरदानले तपाईँ कहिले पनि चिनिनुहुन्न। तपाईँसँग के वरदान छ त्यसले तपाईँलाई को हो भनेर चिनाउँदैन। तर बाइबलको प्रिन्सिपल अनुसार चाहिँ मानिस चिन्ने अथवा कोहीलाई चिन्ने भने चाहिँ उसको फलबाट, उसको जीवनमा भएको फलले चाहिँ ऊ चिनिन्दछ भन्छ बाइबलले चाहिँ। यहाँ तपाईँ कसैलाई प्रार्थना गर्ने बित्तिकै भट्याक भट्याक बनाउन सक्नुहुन्छ होला, तपाईँले चट चट तपाईँले जाति बनाउन सक्नुहुन्छ होला प्रार्थना गरेर, तर तपाईँमा पवित्र आत्माको फल छैन भने नि त्यो केही छिन मात्रै हो, त्यसको केही पनि अर्थ हुँदैन। परमेश्वरले चाहिँ वरदान सँगसँगै, म बारम्बार भन्छु नि, वरदान सँगसँगै फल पनि हाम्रो जीवनमा चाहनुहुन्छ। अनि त्यो फल फलाउनको लागि चाहिँ ममा रहौ अनि म तिमीहरूमा रहेँ भने तिमीहरूले फल फलाउँछौ भन्छ बाइबलले चाहिँ। परमेश्वरको उपस्थितिमा नरहिकन, परमेश्वरमा कनेक्टेड नभइकन, परमेश्वरको टावरभित्र, त्यो नेटवर्कभित्र नरहिकन you cannot produce any fruits. त्यो फल नै फल्न सक्दैन। जतिसुकै प्रयास गर्नुहोस्, कति तपाईँ नम्र हुन खोज्नुहोस्, तर तपाईँलाई एकछिनमा त्यो तपाईँले नम्रता गुमाउनुहुन्छ। परमेश्वरले पनि हामीलाई यो कुरामा धेरै ध्यान दिएको चाहनुहुन्छ प्रियहरू। तपाईँलाई थाहा छ, एक चिज चाहिँ येशू ख्रीष्ट यात्रा गर्ने क्रममा चाहिँ उहाँ एउटा गाउँमा पुग्नु, त्यो गाउँमा पुग्दै गर्दाखेरि त्यहाँ मार्था र मरियम नामको दुईजना दिदीबहिनीको घरमा पुग्नुहुन्छ।
जब येशू ख्रीष्ट आउनुभयो, येशू ख्रीष्ट आउने बित्तिकै के गर्छ मार्था त अब बल्ल बल्ल गेस्ट आएको भनेर सुरु, प्रभु एकछिन बस्दै गर्नुहोस् है, बहिनीसँग गफ गर्दै गर्नुहोस् म यता भनेर सायद चिया पकाउन थाल्यो, कता के अहिले हामी गर्छौँ नि त्यस्तै गर्न थाल्यो होला। त्यो नगर्नु, त्यो गर्नु नराम्रो भनेको होइन है, फेरि एकछिन बस्दै गर्नुहोस् है प्रभु भनेर चाहिँ ऊ किचनतिर पसेर कता के कता के गर्न थाल्यो। तर येशू ख्रीष्टले के भन्नुभयो? तर येशूले जवाफ दिएर तिनलाई भन्नुभयो, मार्था मार्था, तिमी धेरै कुराका विषयमा चिन्ता गर्छौ र व्याकुल हुन्छौ, तर आवश्यकता एउटै कुराको छ, त्यही असल कुरा मरियमले छानेकी छिन् जो तिनीबाट खोसिने छैन। मरियमले चाहिँ के छानेकी थिइन् भन्नुहोस् त? परमेश्वर छानेकी थिइन्। प्रभु येशू ख्रीष्टको सामु बस्ने, उहाँको उपस्थितिमा बस्ने कुरो उसले छानेकी थिइन्। अनि त्यो छानेको कारणले गर्दा येशू ख्रीष्टले पनि भन्नुहुन्छ, तिमी चाहिँ धेरै कुराको चिन्ता गर्छौ, फिक्री गर्छौ मार्था, तर बहिनीले छानेको कुरा चाहिँ सही कुरा हो है, बहिनीले चाहिँ राइट कुरो छानेको छिन् है भनेर चाहिँ प्रभु येशूले पनि त्यतिखेर भन्नुभएको छ। प्रियहरू, आज तपाईँ र मेरो जीवनमा हामी के छान्दैछौँ? तपाईँ र मेरो जीवनमा हामी के कुरामा फोकस गरिरहेका छौँ प्रियहरू? अन्तिम कुराहरू म तपाईँलाई फेरि दोहोऱ्याएर बताउन चाहन्छु। स्टे इन the tower भन्नाले यो सुन्दाखेरि सजिलो लाग्ला, तर यसमा रहनु चाहिँ तपाईँ र मेरो जीवनको लागि लाभदायक कुरा हो। जो व्यक्ति परमेश्वरको नेटवर्कभित्र बस्छ नि, जो परमेश्वरको उपस्थितिभित्र बस्छ नि, जो परमेश्वरको सामु बस्छ, जो परमेश्वरलाई नजिकदेखि उसले सँगसँगै हिँड्ने इच्छा गर्छ नि, ती व्यक्तिहरूको जीवनमा चाहिँ चाहे उसको जीवनमा आँधी आओस्, चाहे उसको जीवनमा समस्या आओस्, मानिसहरू बदलिन्छन् प्रियहरू। मानिस बदलिने जाति हो। तपाईँ र म आफै पनि एक घन्टा अगाडि कस्तो थियो, हामी एक घन्टा पछाडि त्यस्तो नहुन सक्छौँ, किनभने हामी बदलिने जाति हो। मानिसहरू बदलिन सक्छन्, तर परमेश्वरको उपस्थितिमा बस्नेहरू कहिले पनि हल्लिँदैनन् प्रियहरू। परमेश्वरको उपस्थितिमा बस्नेहरूमा आँधी आओस् कि तुफान आओस् कि जुनसुकै किसिमको विराम आओस् कि, किन थाहा छ? किन उनीहरू थाहा छ म मरेँ भने पनि स्वर्ग जान्छु, म बाँचेँ भने पनि प्रभुको लागि बाँच्छु। जसरी पावलले भन्छ नि, मर्नु मेरो लागि लाभ हो भन्छ नि उसले त, होइन? जो व्यक्तिले येशू ख्रीष्टलाई चाहिँ पकड गरेर बसेको छ नि, उसको जीवनमा त्यो कुरा आए पनि उनीहरू कहिले पनि हल्लिँदैनन्। उनीहरू सानोतिनो कुरामा कहिले पनि हल्लिँदैनन् प्रियहरू। त्यसैले अन्तमा हामी प्रार्थनामा बस्नु जरुरी छ, हामी वचनमा बस्नु जरुरी छ, हामी आराधनामा बस्नु जरुरी छ, हामी आज्ञाकारितामा बस्नु जरुरी छ। किनकि संसारको सबैभन्दा सुरक्षित स्थान चाहिँ परमेश्वरको उपस्थिति हो। यो आजको दिनमा तपाईँले सुन्नुहुन्छ, तपाईँ हवाई जहाजमा यात्रा गरेर एक देशदेखि अर्को देश जाँदै गर्दा पनि तपाईँलाई मनमा डर हुन्छ, भा कतैबाट कसैले आक्रमण गर्छ कि, मिसाइल पो खसाउँछ कि। अहिले विभिन्न किसिमको देश जातिहरूमा राज्यको विरुद्ध राज्यहरू खडा भइरहेको छ प्रियहरू। यो कहीँ छैन, वचनमा लेखिएको छ राज्यको विरुद्ध राज्य खडा हुनेछ भनेर। यी सबै कुरो हुँदै गर्दाखेरि पनि नि हाम्रो सुरक्षित स्थान भनेको चाहिँ परमेश्वरको उपस्थिति हो। आउनुहोस् हामी हाम्रो आँखाहरूलाई बन्द गरौँ, प्रभुसँग यो आजको यो बिहान हामी प्रार्थना गरौँ। प्रभु, मैले भुलचुक जानी नजानी अन्जानमा जानी जानी म प्रभु तपाईँदेखि टाढा भएँ होला, तपाईँको विरुद्ध मैले काम गरेँ होला, तपाईँलाई मन नपर्ने कुरामा म मन लगाएँ होला, तपाईँले नजा भनेको ठाउँमा म गएँ होला, तपाईँले नबोल भनेको कुरा मैले बोलेँ होला, तपाईँले नगर भनेको कुरा मैले गरेँ होला। तर प्रभु म तपाईँमा फर्किआउँदछु। मेरो मन तपाईँले जान्नुहुन्छ, मेरो हृदय तपाईँले जान्नुहुन्छ प्रभु। जसरी त्यो माछाको पेटभित्र आपत अवस्थामा बस्दाखेरि पनि योनाले प्रार्थना गर्दा तपाईँले सुन्नुभयो, त्यस्तै नै प्रभु तपाईँले मेरो प्रार्थना सुन्नुहुन्छ। हे परमेश्वर, यो मण्डलीलाई प्रभु तपाईँले निर्देश गर्नुहोस्, डोर्याउनुहोस्, चलाउनुहोस् प्रभु। यो मण्डलीलाई तपाईँको उपस्थितिमा रहने, हामी एक एकलाई तपाईँको सामु रहने प्रभु, तपाईँको मार्गलाई चुज गर्ने प्रभु, तपाईँको मार्गमा हिँड्ने छोराछोरी तपाईँले बनाउनुहोस् प्रिय प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको सुन्दर वचनको निम्ति। तपाईँको वचन प्रभु यो हाम्रो मार्गको निम्ति ज्योति हो प्रभु, खुट्टाको निम्ति ज्योति हो। तपाईँको वचन नै प्रभु मानिसले कमाउने सबैभन्दा उत्कृष्ट सम्पत्ति नै प्रभु तपाईँको वचन हो। किनभने तपाईँको वचन जोसँग छ त्यो व्यक्ति चाहिँ कुनै पनि अवस्थामा हल्लिँदैन प्रभु।
उसको जीवनमा एक्लोपन आउँदा पनि प्रभु, उसको जीवनमा रित्तोपन आउँदा पनि, उसलाई अप्ठ्यारो अवस्था हुँदै गर्दा, बिरामसँग जुझ्दा, समस्या आउँदा पनि प्रभु, जोसँग तपाईँको वचन छ, तपाईँ परमेश्वर त्योसँग हुनुहुन्छ अनि त्यसलाई कहिले पनि तपाईँले एक्लो छोड्नुहुन्न प्रभु। धन्यवाद छ। यो मण्डलीमा तपाईँ ख्रिस्टको आशिष रहेको होस् प्रभु। आजको वचन सुनाइ पढाइमा तपाईँ परमेश्वरलाई महिमा दिन्छौँ। हाम्रो हृदयमा छरिएका तपाईँका बिउरूपी वचनद्वारा प्रभु, यसले 30 गुणा, 60 अनि 100 गुणा फल लिएर आएको होस् परमेश्वर पिता। सारा आदर महिमा तपाईँलाई दिन्छौँ येशू ख्रिस्टको नाममा, आमेन।